नमस्कार, रिपोर्टर 7 को R7 न्युजमा म सफल सुवेदीको स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। संसद विघटनको विरोध गर्नेहरू संविधान र देश विरोधी, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2000 नाघ्यो। वैवाहिक जीवनमा बाँधिनुभयो मुख्यमन्त्री शेरधन राई। जनगणनाका लागि 39,000 गणक र 8,000 सुपरिवेक्षक पदमा भर्ना खुल्यो। र विराटनगर विरुद्ध एपीएफको फराकिलो जित। रिपोर्टर 7 को R7 न्युजमा अब पालो समाचार विस्तारको। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन असंवैधानिक भयो भन्नेहरू देश र संविधान विरोधी भएको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित अपाङ्गता भएका व्यक्तिहरूको समस्या र सवालमा प्रधानमन्त्रीसँग साक्षात्कार कार्यक्रममा बोल्दै ओलीले संसद विघटन असंवैधानिक भयो भनेर कराउनेहरू संविधान र देश विरोधी भएको बताउनु भएको छ। देशलाई अस्थिरतातर्फ धकेल्न खोजेपछि स्थिरताको लागि ताजा जनोदेशमा जाने निर्णय गरेको ओलीले दावी गर्नुभएको छ। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2000 नाघेको छ। पछिल्लो 24 घण्टामा थप 7 जनाको कोरोनाबाट मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 2001 पुगेको छ। आइतबार थप 270 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको छ। यो सँगै हालसम्म नेपालमा 2,69,450 संक्रमितको संख्या पुगेको छ। प्रदेश 1का मुख्यमन्त्री शेरधन राई वैवाहिक जीवनमा बाँधिनु भएको छ। आइतबार उहाँले जाङमु शेर्पासँग विवाह गर्नुभएको छ। काठमाडौँ स्थित एक पार्टी प्यालेसमा भएको विवाह समारोहमा नेकपाका समिति नेता र आफन्त सहभागी रहेका थिए। 49 वर्षका बेहुला र 23 वर्षकी बेहुली किराँती समुदायको परम्परागत वेशभूषामा सजिएका थिए। राईको पुर्ख्यौली घर भोजपुर हो भने शेर्पाको सङ्खुवासभा रहेको छ। काठमाडौँमा हुर्के बढेकी शेर्पाको आमा बाबु हाल अमेरिकामा बस्दै आएका छन्। उनी मोडल समेत रहेकी छन्। मिस मङ्गोल 2018को उपाधि समेत जितेकी उनले म्युजिक भिडियोमा अभिनय गर्नुका साथै स्टेज सो पनि सञ्चालन गर्दै आइरहेकी छन्। रिपोर्टर 7 को R7 न्युजमा अन्य खबरहरू बाँकी छन्। विश्रामपछि पुनः जोडिनेछौँ।
तपाई हाम्रो सुन्दर नगरी पोखरामा बट्टाइको चल्ला, अन्डा तथा सफा र ताजा मासु चाहेमा हामीलाई सम्पर्क गर्नुहोला। र अब चाँडै नै हामी कडकनाथको चल्ला, अन्डा र मासु पनि लिएर तपाईहरूसँग उपस्थित हुनेछौँ। अब हामी यथाशीघ्र होम डेलिभरी पनि सुरु गर्दैछौँ। सम्पर्क राख्नुहोला। बट्टाई स्पोट पोखरा, सेदी 18, लेक साइड, पोखरा।
विश्वकै सर्वोत्कृष्ट प्रविधि कोबास E411 तथा दक्ष र अनुभवी प्राविधिकद्वारा सञ्चालित गण्डकी प्रदेशको पहिलो र लोकप्रिय reference laboratory United Reference Laboratory URL को तेस्रो शाखा सेराचोक बेसीसर 8 लमजुङमा पनि यही माघ 15 गतेबाट सञ्चालन आउन लागेको सूचना सबै बेसीसर लगायत यस आसपासका सेवाग्राहीमा जानकारी गराउँदछौँ। United Reference Laboratory.
बट्टाइको मिठो मासु, बट्टाइको राम्रो अन्डा, बट्टाइको राम्रो चल्ला कहाँ पाइन्छ होला, हे कहाँ पाइन्छ होला?
पोखरा लोकल कुखुरा ह्याचरीमा पाइन्छ नि अङ्कल।
ए हो र?
हो नि त अङ्कल।
नेपालमा पाइने विभिन्न जातका कुखुराहरू साथै विदेशी जातका कुखुरा जस्तै उल्टे, घाँटी खुइले, साकिनी, कडकनाथ, भ्यान्डम, जापानिज भ्यान्डम, फाइटर, सिल्की, जुरेली, पोलिस, कालिज, बटाई र पेकिङ डक जातको हाँसका चल्लाहरू पनि पाइन्छ नि।
सबै खालको कुखुरा पाइँदो रहेछ त, जानु पर्यो। तर कहाँ जाने त भनेकै छैनन् यिनीहरूले।
भन्दैछौ कि भन्दैछौ, काउडाँडाको बट्टाइ फार्ममा आउनुहोस् है।
पोखरा लोकल कुखुरा ह्याचरी। पोखरा लोकल कुखुरा ह्याचरी।
प्रोप्राइटर राजु खत्री, मोबाइल 9856089105, 9856033292, 9856090108।
हामीलाई पोखरा लोकल कुखुरा ह्याचरी फेसबुकमा सर्च गरेर पनि हेर्न अनि बुझ्न सक्नुहुनेछ।
हाई साथीहरू, हामी पनि जानुपर्छ बट्टाइ फार्ममा।
रिपोर्टर 7 को R7 न्युजमा विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्य खबरहरूको। सरकारले जनगणना 2078 का लागि 39,000 गणक र 8,000 सुपरिवेक्षक करारमा नियुक्त गर्ने भएको छ। करारमा नियुक्त जनशक्तिले नपुगेमा सार्वजनिक विद्यालयका शिक्षक तथा सरकारी कर्मचारीलाई लिन सकिने जनाइएको छ। करारमा कर्मचारी भर्नाका लागि केन्द्रीय तथ्याङ्क विभागले आजै दरखास्त आह्वान गरेको छ। इच्छुक व्यक्तिले केन्द्रीय तथ्याङ्क विभागको वेबसाइटमा गएर 60 दिनभित्र अनलाइन दरखास्त फारम भर्न सक्ने विभागले जानकारी गराएको छ। र सावित्रा भण्डारी साम्बाले लगातार दोस्रो खेलमा ह्याट्रिक गरेपछि विभागीय टोली एपीएफले महिला राष्ट्रिय लिगमा लगातार दोस्रो जित हात पारेको छ। साम्बाले ह्याट्रिक सहित 4 गोल गरेपछि लिग अन्तर्गत आइतबार भएको खेलमा एपीएफले विराटनगर महानगरपालिका मोराङलाई 7-0ले पराजित गरेको हो। एपीएफले पहिलो खेलमा चन्द्रपुर नगरपालिका रौतहटलाई पनि 6-0ले नै पराजित गरेको थियो। लगातार दोस्रो जितपछि 6 अङ्क जोडेको एपीएफ शीर्ष स्थानमा उकेलिएको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको खेलमा एपीएफका लागि साम्बाले 4 गोल गर्दा अनिता केसीले 2 तथा सरू लिम्बूले 1 गोल गर्न सफल भएकी छन्। यिनै खबरहरूसँगै रिपोर्टर 7 को R7 न्युजको अन्त्य अन्त्यमा आएका छौँ। अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। संसद विघटनको विरोध गर्नेहरू संविधान र देश विरोधी, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2000 नाघ्यो। वैवाहिक जीवनमा बाँधिनुभयो मुख्यमन्त्री शेरधन राई। जनगणनाका लागि 39,000 गणक र 8,000 सुपरिवेक्षक पदमा भर्ना खुल्यो। र विराटनगर विरुद्ध एपीएफको फराकिलो जित। यिनै स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय खबरहरूसँगै आजको लागि रिपोर्टर 7 को R7 न्युजको अन्त्यमा आएका छौँ। समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सफल सुवेदी बिदा हुन चाहन्छु। नमस्कार।